नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी अब उत्पीडित वर्ग र समुदायको हितमा केन्द्रित हुने घोषणा गरेका छन्। केही समयदेखि पार्टीभित्र देखिएको अन्यल हटाउँदै उनले माओवादी फेरि आफ्नो मूल उद्देश्यतर्फ फर्किएको र समाजवादको अभ्यास स्थानीय तहबाट सुरु गरिने बताएका छन्। कोशी प्रदेशमा आयोजित अखिल क्रान्तिकारीको प्रथम बैठक तथा परीक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादी केन्द्र अब दायाँबाट बायाँ सर्ने निर्णयमा पुगेको स्पष्ट पारे। उनका अनुसार पार्टीलाई उत्पीडित समुदाय, श्रमिक, किसान र निमुखा जनताको हितमा पूर्ण रूपमा केन्द्रित गरिँदैछ। स्थानीय तहबाट समाजवादको अभ्यास गर्दै समुदायसँगै बसेर सङ्घर्ष गर्ने नीति अवलम्बन गरिएको उनले बताए। पार्टीको पछिल्लो रणनीति अनुसार जनतासँग माओवादीलाई तराई मधेस जागरण अभियान समेत सुरु गरिएको छ। यो अभियान नेपालका सबै भूभाग विस्तार गरिने र वैशाख महिनामा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गरिने दाहालले जानकारी दिए। देशकै होचो स्थानबाट सुरु गरिएको यो अभियान उच्च स्तरमा लगेर समापन गरिने योजना रहेको उनले बताए। अध्यक्ष दाहालका अनुसार माओवादीले अब जनता केन्द्रित अभियान मार्फत वास्तविक राष्ट्रिय एकता कायम गर्नेछ। उनले पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई थप मजबुत बनाउने र युवा विद्यार्थी संगठनलाई अघि बढाउने समेत बताए। भर्खरै सम्पन्न अखिल क्रान्तिकारीको चुनावले पार्टीभित्र लोकतान्त्रिक अभ्यास स्थापित गरेको उल्लेख गर्दै दाहालले अब अन्य विद्यार्थी संगठनभन्दा अखिल क्रान्तिकारी अझ उचाइमा पुग्ने दावी गरे। सत्ता गठबन्धनका अन्य दलहरूसँग सहकार्यलाई पनि सन्तुलनमा राख्दै माओवादी केन्द्र अब आफ्नै वैचारिक मार्गमा अघि बढ्ने दाहालले स्पष्ट संकेत दिएका छन्। उनले सरकारका सुधारात्मक प्रयासहरूलाई समेत गति दिने बताउँदै समाजवादको अभ्यासलाई स्थानीय तहसम्म प्रभावकारी रूपमा विस्तार गर्ने प्रतिबद्धता व्यक्त गरे। अहिलेको सन्दर्भमा माओवादीको यो नयाँ मोड नेपाली राजनीतिमा आगामी धारालाई प्रभावित गर्न सक्ने देखिन्छ।